धरानका मेयर हर्क साम्पाङले पनि पार्टी खोल्नको लागि निर्वाचन आयोगमा निवेदन दिनुभएछ, जानकारी पाउनुभयो?
हजुर, पाइयो भर्खरै भन्ने कुरा चाहिँ अब तपाईँले नै सुन्नुभयो भनौँ न, किनभने उहाँ दल दर्ता गर्दै हुनुहुन्छ अनि बालेन शाह पनि पार्टी खोल्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ बेला बेलामा समाचारमा आइरहन्छन्। र उहाँ चाहिँ निर्वाचन आयोगमै पुगेर अब दल दर्ताको लागि निवेदन दिनुभयो, अब चाहिँ कागजात छानबिन गर्ने काम भइरहेछ भनेर निर्वाचन अधिकृतले त्यहाँको चाहिँ कर्मचारीले भनेपछि त उहाँले दल दर्ता गर्नुभएको रहेछ भन्ने कुरा त प्रष्ट भयो।
दलको नाम चाहिँ राष्ट्रिय श्रम संस्कृति पार्टी भनेर न्युजहरू आइरहेछ।
ए होइन, उहाँ त श्रमलाई माया गर्ने मान्छे, श्रम नै उहाँको चाहिँ जीवनको चाहिँ परिभाषा पनि, अनि हर्क साम्पाङ र श्रम पर्यायवाची पनि जस्तो पनि भइरहेछन्। त्यसले गर्दा उहाँले श्रमलाई छोड्ने त भन्ने कुरा आउँदैन। अब त्यो पार्टीको नाम जुन छान्नुभयो त्यो हामीले अपेक्षा गरे अनुसार नै छान्नुभएको रहेछ। अब म अरू त के भन्ने, उहाँलाई शुभकामना। उहाँ एउटा
श्रमबाट देश बन्न सम्भावना छ सर?
श्रम नभइकन देश बन्ने सम्भावनै छैन, कहाँ सम्भावना छ भनेर नसोध्नु न। श्रम नभइकन देश बन्दै बन्दैन। त्यो श्रम नगरेको नेपाली अल्छी भएको कारणले नै हामी इन्डिया निर्भर भएको, परनिर्भर भएको, आत्मनिर्भर हुनको निमित्त हामी श्रमलाई प्राथमिकता दिएर आफू पनि काम गरेर पसिना बगाएर अगाडि बढ्यौँ भने हामी पनि हिरोसिमा नागासाकीमा बम खसेपछि अहिले त्यहाँको हामीले भौगोलिक अध्ययन गऱ्यौँ भने त्यहाँ त अर्कै परिवर्तन भइसकेको छ। अनि हामी चाहिँ यस्तो उर्वर भूमिलाई चाहिँ बाँझो राखेर अनि रेमिट्यान्सको भरमा बसिरहेका छौँ होइन। भोलि चाहिँ केही कारणले त्यहाँ त्यही रेमिट्यान्स हामीलाई पठाउने मुलुकहरूमै त्यहाँ भनौँ न आर्थिक मन्दी आयो भने हाम्रो त्यहाँ रेमिटेन्स पठाउनेहरू सबै नेपाल फर्किन्छन्। अनि रेमिटेन्सबाट चलेको मुलुक त रेमिटेन्स घट्ने बित्तिकै त्यो समाप्त हुन्छ। त्यस कारणले श्रम गरेर आत्मनिर्भर हुनुपर्छ भन्ने हर्क साम्पाङको जुन भनाइ छ त्यसको म चाहिँ एकदमै कट्टर समर्थक हुँ र उहाँले पार्टी खोल्नुभएछ, मेरो उहाँलाई शुभकामना छ।
हस्, धन्यवाद। दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
दसैँको भाइब्स छ सर अहिले बजारमा, कस्तो छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ यो दसैँको सेरोफेरोमा?
मैले एउटा पेन्ट किन्न खोजेको, किन्न सकिनँ।
पेन्ट मङ्गी
हो के भन्छन् त्यसलाई, पाइन्ट भन्छन् कि के भन्छन्,
प्यान्ट।
एउटा नयाँ किन्नु पऱ्यो भनेको किन्न सकिएन भनेपछि दसैँको भाइब्स मलाई के छ भन्ने कुरा बुझिहाल्नु हो एउटा कुरा। दोस्रो कुरा, अब जेनजी युवाहरू हताहत भए भन्दा भन्दा पनि मारिए भन्नु पऱ्यो, हत्या गरियो भन्नु उनीहरूलाई, त्यसको परिवारमा दसैँ छ छैन नि। त्यही कारणले त्यो पीडाको अनुभूति हामीले गर्नुपर्छ भनेर मैले चाहिँ व्यक्तिगत रूपमा यसपटकको दसैँमा टिका नलगाउने निर्णय गरेको छु।
अधिकांश राष्ट्रभक्ति राष्ट्र देशप्रेमी व्यक्तित्वहरूले टीका नलाउने भन्ने निर्णय गरिसकेको भन्ने समाचारहरू पनि आइरहेछ।
अब त्यो चाहिँ मलाई थाहा भएन, मैले सुनेको चाहिँ अब पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यसपटक टिका सर्वसाधारणलाई नलगाइदिने भन्ने चाहिँ एउटा विज्ञप्ति जस्तो मैले हेर्न पाएको थिएँ।
ज्ञानेन्द्र
अनि त्यो तर्क पनि ज्ञानेन्द्र शाहको एकदमै ठिक छ। र मैले चाहिँ हिजो कि अस्ति सायद गोर्खापत्रमै हुनुपर्छ, अस्पतालमा अझै पनि 70-72 जनाभन्दा बढी जेनजी युवाहरू चाहिँ घाइते अवस्थामा उपचार भइराखेको गम्भीर घाइतेहरू छन् भन्ने।
गम्भीर घाइते त्यो।
त्यसमा चाहिँ ट्रमा सेन्टरमा मात्रै 20 जना छन्, अनि उपत्यकाका एक दुईवटा तिन चारवटा अस्पतालमा 5-10 जना, कतै एक दुईजना भएर चाहिँ उपचारमा छन् उनीहरू। भनेपछि उपचारमा हुनु पनि एउटा पीडा नै हो। कस्तो अवस्थामा छन्, भोलि ठिक हुँदाखेरि चाहिँ खुट्टा काटिएर बाहिर निस्किनु पर्ने हो कि, बैशाखी टेकेर निस्किनु पर्ने हो कि, अङ्गभङ्ग भएर निस्किनु पर्ने हो कि, अनि त्यो अवस्था छ भने अहिले हामीले दसैँमा उत्सव मनाउन सक्ने सम्भावनै मैले चाहिँ देखिनँ कि।
अब अलिकति सर, जसरी अहिले चर्चामा रहेको विषय धरानका मेयर हर्क साम्पाङ, जेनजी लगायतका न्युजहरू आउँदै गर्दा अस्ति केही दिन अगाडि मात्रै प्रधानमन्त्री सुशीला कार्कीज्यूले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि चाहिँ जेनजीहरूको मागको विपरीत नै उहाँको त्यो सम्बोधन आयो। त्यो कारणले गर्दाखेरि अहिले सामाजिक सञ्जालमा टिकटक, फेसबुक, युट्युब लगायत विभिन्न माध्यममा चाहिँ ओहो मेयर हर्क साम्पाङलाई हामीले अगाडि नल्याएर गल्ती गऱ्यौँ कि क्या हो, पछुताइरहेको प्रकारको युवाहरूको त्यो भिडियो सार्वजनिक हुन थालेको छ। विशेष गरी बालेन शाह र हर्क साम्पाङ बिचको त्यो टकराव चर्काचर्की जुन सामाजिक सञ्जालमा बनावन परिरहेको अवस्था थियो, त्यो कुराले लिएर पनि चर्चा यति बेला भइरहेको छ। बालेन शाह विरुद्ध युवाहरू खनिएका छन्। जसरी सुशीला कार्कीलाई समर्थन गरिसके पछाडि, अन्तरिम सरकार गठन गर्न समर्थन गरिसके पछाडि चर्चामा भयो, त्यो विषय छ। अब एकातिर चाहिँ केही दिन अगाडि मात्रै बालेन शाह पनि सुशीला कार्कीलाई भेट्न प्रधानमन्त्रीको सरकारी निवास पुग्नुभयो। त्यहाँ पुगिसके पछाडि उहाँले चाहिँ अब यो जुन प्रकारले योभन्दा अघिल्लो सरकारले चाहिँ सुकुम्बासी बस्ती हटाउन मलाई साथ दिएन, तपाईँले साथ दिनुपर्छ है भन्दाखेरि लगभग सहमति भएको भन्ने कुराहरू पनि बाहिर आइरहेछ। कसरी हेर्नुहुन्छ सर यो हर्क साम्पाङ र बालेन शाहको टकराव र राष्ट्रको नाममा प्रधानमन्त्रीको सम्बोधनलाई चाहिँ यहाँले?
तपाईँले दुई तिनवटा प्रश्नलाई एकैसाथ ल्याउनु भयो। सबभन्दा पहिले हर्क साम्पाङले बालन शाहप्रति गरेको टिप्पणी एक किसिमले उहाँले चाहिँ विदेशीहरूको स्वार्थपूर्ति गर्ने काममा तिमी लाग्यौ भनेर चाहिँ बालन शाहमाथि हर्क साम्पाङको आरोप देखियो। र अहिले चाहिँ जुन सरकार बनेको छ त्यो सरकारको गठन अथवा गठन भने पनि त्यहाँ चाहिँ मन्त्रीमण्डलका सदस्यहरू हेर्दा अधिकांश वैदेशिक हस्तक्षेपको जुन हामीले चर्चा गरिरहेका छौँ त्योसँग नजिक नजिक रहेकाहरूको बाहुल्य देखियो कि कुनै न कुनै रूपमा अमेरिका निकट, आइएनजिओ निकट, अमेरिकाका निमित्त गुप्तचर गरिरहेको सङ्गठनको निकट भनेपछि हर्क साम्पाङले गरेको टिप्पणी, उनले लगाएको आरोपमा सत्यता छ। यो कुरा त मैले तपाईँलाई अघिल्लो पटकको अन्तर्वार्तामा पनि हर्क साम्पाङ धेरै सत्यको नजिक छन् भनेको थिएँ। अहिले उनले भनेको कुरा चाहिँ सत्य साबित हुँदै गएको छ। यो चाहिँ पहिले के भनिन्थ्यो भने यसमा विदेशीको कुनै हस्तक्षेप छैन, जेनजीको स्वतस्फूर्त आन्दोलन हो। स्वतस्फूर्त आन्दोलन त 23 गते 3 बजेसम्म मात्रै थियो। जब हत्या सुरु भयो त्यो रात बित्यो, भोलिपल्टको रात पनि आयो। त्यस अवधिमा जति पनि षड्यन्त्रहरू भए ती षड्यन्त्रमा एकपछि अर्को विदेशीको हात छ भन्ने कुरा चाहिँ त्यो जगजाहेर भइसकेको छ र हर्क साम्पाङले त्यसलाई चाहिँ प्रमाणित गर्ने गरी बोली पनि राखेका छन्।
होइन, मेयर हर्क साम्पाङले त अस्ति नै पनि प्रश्न पार्नु भएको थियो, यदि तपाईँ मन्त्री बन्ने भएदेखि भारतीय दूतावास पुगेर आइहाल्नुहोस् है भन्ने प्रकारको फोनहरू उहाँलाई आयो भन्ने कुराहरू उहाँले बार बार स्ट्याटसमा लेखिराख्नु भयो।
हजुर
त्यो त अहिले त सत्य साबित हुँदै गयो, किनभने इन्डियाका केही अधिवक्ता लगायतका व्यक्तिहरू केही जो अलिकति केही सरकारी तहमा रहेरै काम गरिसकेका व्यक्तिहरूले पनि भारतको सहयोगमै भयो है भन्ने प्रकारको अभिव्यक्तिहरू आइसक्यो त सर, जेनजी आन्दोलन त।
हजुर। अनि जेनजी आन्दोलन हुनुभन्दा केही दिन मात्रै, एकदम थोरै दिन अगाडि इन्डियाबाट एकजना चाहिँ सेनाको जर्नल आएर सुटुक्क अनि इन्डियन एम्बेसीमा चाहिँ केही हाम्रा चर्चित मान्छेहरूलाई भेटेर गएको र उनी चाहिँ सर्वसाधारणको हिसाबले चाहिँ अनि दिल्ली फर्किएको भन्ने समाचार पनि आइसकेको छ होइन। अनि जहिले पनि इन्डियाले के गर्छ भने जब जब नेपालमा आन्दोलन हुन्छ तब तब उसले आफ्नो मान्छे घुसाएर यसमा यो हाम्रो आन्दोलन अथवा हामीले सघाएको आन्दोलन, हामीले सहयोग गरिदिएको भनेर चाहिँ त्यसबाट फाइदा लिने काम उसले गरिरहेको छ। र प्रधानमन्त्रीकै कुरा गर्ने हो भने पनि सबभन्दा पहिले समाचार आएको इन्डियामै हो होइन। यहाँ निर्णय भइसकेको थिएन। यहाँ त के भने बालन शाह हुने कि अनि
हर्क साम्पाङ हुने कि
हर्क साम्पाङ हुने कि सुशीला कार्कीको पनि नाम थियो होइन,
जेनजीहरूले तर कसलाई अगाडि ल्याउने त्यो अगाडि बढिसकेको अवस्था थिएन।
त्यो अवस्था थिएन। तर चाहिँ बिस्तारै अब त्यहाँभित्र चाहिँ अब तिकडमबाजी भयो, रातरै अग्रख पलाउँछ भने जस्तै अब जेनजीहरूको चाहिँ एउटा गल्ती भन्नुपर्छ क्या यसलाई। यो के भने यो जेनजीले गरेको आन्दोलनको परिणाम यो हुन्छ भन्ने आकलन उनीहरूले गरेका थिएनन् कि। उनीहरू त त्यति बेला त सिम्पली के हुनु पर्यो, भ्रष्टाचारमा लिप्त भएकाहरूलाई कारवाही गर्नु पर्यो, सुशासन हुनु पर्यो र अन्तरिम सरकारको गठन हुनु पर्यो भन्ने माग थियो नि। तर उनीहरूको चाहिँ इच्छा विपरीत, उनीहरूको आशय विपरीत, उनीहरूले चाहिँ जुन रगत बगाए त्यो रगतमा होली खेल्दै अरू मान्छेहरू हाबी भए। र यसले अहिले बाहिर चर्चा के छ भने एक त एनजिओहरू सङ्गठित नभएको अवस्था, दोस्रो कुरा एक के अरे जेनजीले अर्को जेनजीलाई चाहिँ तँ चाहिँ फेक भनेर भनिरहेको आरोप लगाइरहेको अवस्था। अनि यसले के भयो भने असली जेनजी चाहिँ टर्च बालेर खोज्नुपर्ने हो कि भन्ने अवस्था आइपऱ्यो कि यो दुर्भाग्यपूर्ण हो। यो हुँदाखेरि चाहिँ के भयो भने के अन्तरिम सरकार गठन गर्ने अनि त्यसमा चाहिँ केपी ओलीको ठाउँमा चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुने, यतिका लागि जेनजीले रगत बगाएको हो। यो गम्भीर विषय, यो गम्भीर विषय होइन,
तर अहिलेको यो ठ्याक्कै सिनारियो त यही मात्रै देखियो होइन, जेनजीहरूको माग त केही पनि पुरा नहुने भयो त।
यो देखियो। हजुर, जस्तो अब अर्को कुरा तपाईँलाई म भन्छु, अब अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन भाषणमा राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताका निमित्त चाहिँ हामीले विवेक पुर्याएर काम गर्नुपर्छ भन्नुभयो। स्वागतयोग्य कुरा हो होइन, तर अब उहाँले जुन ठाउँ बसेर बोल्नुभयो त्यसको छेउछाउमा कतै पनि नेपालको नक्सा थिएन, त्यो छेउछाउमा कतै पनि राष्ट्रपतिको नक्सा पनि थिएन। यो कस्तो खालको चाहिँ यो अव्यवस्था हो? के कारणले त्यहाँ राष्ट्रपति पछाडि फोटो छैन, के कारणले त्यहाँ नेपालको नक्सा छैन? यहाँ कतिपयले त होइन चुच्चे नक्साको कुरा छोडिदिउँ न, चुच्चे नक्सा नबनेर हामी अब संशोधन गरिएको हो त चुच्चे अब त 5 वर्ष भइसक्यो नि, 77 सालमा बनेको, यसलाई अहिले पनि अब अद्यावधिक भनिरहनु पनि आवश्यक भएन।
के चुच्चे नक्सा किन हटायो भन्ने कुरा, नेपालको नक्सै हटाइयो भन्ने कुरा छ।
नेपालको नक्सा भनेको अहिले त्यो चुच्चे नै हो होइन, तर त्यसलाई चाहिँ कतिपयले चुच्चे नभनौँ, चुच्चे भन्नेहरू राष्ट्रघाती हुन् भन्ने सम्म पनि आइसक्यो बाहिर होइन।
होइन, तपाईँको धारणा नि सर के रह्यो? मैले यहाँलाई सोध्नेवाला नै थिएँ। जस्तो विद्यादेवी सुशीला कार्की प्रधानमन्त्रीको पछाडिपट्टि राखिएको फोटो, सरकारी निवासको पछाडिपट्टि राखिएको फोटो नै हराइयो, त्यसमा के षड्यन्त्र छ सर? त्यो साधारण मान्छे हेर्दाखेरि फोटो हटाएको जस्तो मात्रै देखियो।
होइन, त्यो त के भने चर्चा के आयो भने चुच्चे नक्सा हटायो गायब भन्ने आयो होइन, कसैले हटाइदियो भन्ने आयो, त्यो त सञ्चार माध्यममा आयो। सञ्चार माध्यममा आइसकेपछि त्यति बेला मैले पनि केही कुरा लेखेको थिएँ, एउटा चाहिँ नक्सा हट्यो भने अर्को नक्सा राख्नु पऱ्यो भनेको थिएँ। तर त्यसको केही समयपछि, केही दिनपछि, केही दिनको अन्तरालमा उहाँले राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि आफ्नो पछाडिपट्टि अथवा चाहिँ दायाँ बायाँ कतै पनि नेपालको नक्सा राखेको त देखिएन। अनि यो चाहिँ ठुलो कुरा होइन, नक्सा किन चाहियो भन्नेहरू पनि छन् होइन। त्यसो भए नक्सा किन बनाएको त? नक्सा चाहिँ सरकारी कार्यालयमा नक्सा हुँदैन, राष्ट्रपति कार्यालयमा, प्रधानमन्त्री कार्यालयमा, प्रधान सेनापतिको कार्यालयमा नेपालको नक्सा हुँदैन भने त्यो नक्सा किन बनाएको?
त्यो पनि प्रश्न छ गम्भीर।
कारणले उहाँले चाहिँ राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, भौगोलिक अखण्डताका लागि चाहिँ हामीले विवेक पुर्याएर काम गर्नुपर्छ भनेको कुरालाई हामीले मान्दा मान्दै उहाँले चाहिँ विवेक हराएको चाहिँ किन, उहाँको विवेक किन हरायो, यो प्रश्न त हामी गर्छौँ।
अब राष्ट्रको नाममा प्रधानमन्त्रीले अस्ति सम्बोधन गरिसके पछाडि युवाहरू आक्रोशित पनि भयो एक प्रकारले, जेनजी युवाहरू हर्क साम्पाङको पक्षमा त्यो एउटा माहौल बनिरहेको अवस्था पनि छ। त्यो कसरी हुन पुग्यो सर? त्यो के कारणले हुनुभएको?
त्यो होइन,
तपाईँले कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
जेनजीहरूले चाहिँ संविधान यसलाई चाहिँ भङ्ग गरेर अन्तरिम संविधान बनाउने, त्यो अन्तरिम संविधानमै जुन चुनावी प्रयोजनको लागि आउँछ त्यसमै चाहिँ कार्यकारी प्रमुखको चाहिँ निर्वाचन गर्ने कुरा पनि त्यसमा उल्लेख हुनुपर्ने भन्ने जुन कुरा उनीहरूले गरिरहेको थिए नि, त्यो कुरा चाहिँ प्रतिनिधि सभा मात्रै भङ्ग भयो, राष्ट्रिय सभा यथावत छ, प्रदेश सरकारहरू यथावत छन्, प्रदेशको चाहिँ जुन विधायिका संसद हो त्यो यथावत छ। भनेपछि खालि प्रतिनिधि सभा विघटन भयो अनि केपी ओलीको ठाउँमा चाहिँ सुशीला कार्कीको ओली सरकार ढालियो होइन।
ओली सरकार ढालियो, त्यति देखियो, त्यति देखियो।
अनि यत्रो रगत बगाएर ढाल्नु त ठुलो कुरा थियो, किनभने केपी शर्मा ओलीको तपाईँ अहिले पनि हेर्नुहोस्, आज भोलि पनि सुन्नुहोस् उहाँको दम्भ, उहाँलाई चाहिँ मैले के गरेर मलाई विदेशीहरूले लागेर हटाए भन्दै हुनुहुन्छ। अब त्यो उहाँले भोलि प्रमाण पुर्याउनु भयो भने त्यो कुरालाई हामीले मान्नु पनि पर्ला। तर उहाँले चाहिँ मैले गरेको गल्ती, मैले गरेको चाहिँ अब त्यो अहमत्याइ अथवा मैले चाहिँ ढिलाइढिपी गरेँ, मैले समयलाई चिन्न सकिनँ, म एन्टी करेन्ट गएँ, म चाहिँ युवाहरूसँग म माफी चाहन्छु भन्ने हिसाब गरेको भएदेखि सायद त्यो पहिलो दिनको आन्दोलन पछाडि नै जेनजी युवाहरू फर्किन्थे होइन। तर जे भयो, जेनजी युवाहरूले जे गरे त्यो एकदमै ठुलो र अभूतपूर्व उपलब्धि थियो। तर त्यो अभूतपूर्व हुँदाहुँदै पनि त्यो भूतपूर्व एउटा घटनाका रूपमा चाहिँ सीमित हुने अवस्था देखियो कि
जेनजी आन्दोलन दुरुपयोग भयो, हाइज्याक भयो।
दुरुपयोग भयो। र अहिले तपाईँले अघि भन्नुभयो नि किन चाहिँ जेनजी युवाहरू चाहिँ प्रधानमन्त्रीको सम्बोधनपछि झन् निराश भए र क्रुद्ध भए भन्ने कुरा गर्दा उहाँले भन्नुभयो संविधान संशोधनको कुरा हाम्रो म्यान्डेटभित्र पर्दैन, हामी चुनाव गराउँछौँ अनि प्रत्यक्ष कार्यकारी प्रमुखको पनि चुनाव गर्ने कुरा पनि हाम्रो म्यान्डेटमा छैन। यो चाहिँ अब आउने सरकार के अरे प्रतिनिधि सभामा जसले बहुमत ल्याउँछ अथवा त्यो प्रतिनिधि सभाले चाहिँ संविधान संशोधन गरेर अनि आफ्नो चाहिँ अब कार्यकारी प्रमुख कसरी नियुक्त गर्ने भन्ने लगायतका कुरामा चाहिँ उसले आफ्नो संशोधन प्रस्ताव ल्याएर चाहिँ संविधान संशोधन गर्न सक्छ, त्यो हाम्रो दायित्व होइन भनेपछि उनीहरूको चाहिँ त्यही कुरा चाहिँ उनीहरूको प्रमुख थियो, त्यही कुरा चाहिँ हुँदैन भन्यो नि त।
हर्कको पक्षमा त्यही कारणले गर्दा युवाहरू समर्थनमा पुगेका हुन्।
अनि के भने हर्क साम्पाङले चाहिँ यो यसमा विदेशीको ठुलो चलखेल छ, मलाई चाहिँ मन्त्री बन्ने भए इन्डियन एम्बेसी पुगेर आइज, त्यहाँको अनुमोदन लिएर आइज भन्ने कुरा जुन उहाँले गर्नुभयो। र बिस्तारै सामाजिक सञ्जालमा के देखियो भने अहिलेका मन्त्रीमण्डलका सदस्यहरू कुनै न कुनै रूपमा कुनै न कुनै विदेशी संस्थासँग, विदेशी नियोगसँग आबद्ध भएको, नजिक भएको, संलग्न भएको देखियो। देखिएपछि हर्क साम्पाङले बोलेको कुरा चाहिँ आरोप होइन रहेछ, उहाँलाई प्रधानमन्त्री वा आफूले खोजेको मन्त्रालय नदिँदैमा त्यसको प्रतिक्रिया स्वरूप बोलेको होइन रहेछ, यो त सिरियस कुरा रहेछ भन्ने कुरा चाहिँ आम जनतामा परेको छ र जेनजीहरूमा पनि परेको छ।
अब बालेन शाह र हर्क साम्पाङको टकराव बिचमा जुन भयो नि, हर्क साम्पाङले त विशेष गरी बालेन शाहलाई विदेशी दलाल भन्ने प्रकारले नै विदेशी दलाल भनेर प्रतिवेदन लेख्नुभयो।
हजुर, हो
त्यो किन लेख्नुभयो? त्यसमा हर्क साम्पाङको मनसाय कस्तो हो, विचार के हो सर, के लाग्छ यहाँलाई?
होइन, बालेन शाहले प्रधानमन्त्री पद अस्वीकार गरिसकेपछि हर्क साम्पाङले चाहिँ अब मलाई समर्थन गरिदिए हुन्छ भन्ने अपेक्षा राख्नुभएको थियो होला भन्ने कुरा हामीले अनुमान गरौँ होइन। तर उहाँले चाहिँ त्यतापट्टि त ध्यान दिनु भएन। उहाँले त अब चाहिँ सेनासँग मिलेर चाहिँ सरकार बनाऊ भनेर चाहिँ जेनजीलाई एउटा चाहिँ सङ्केत गर्नुभयो, खुला रूपमा भन्नुभयो होइन।
होइन, सुशीला कार्कीलाई बनाउनुहोस् भनेर भन्नुभयो।
अनि त्यस पछाडि पहिलो चरणमा त तिमीहरू सेनासँग के अरे समन्वय गर भनेको हो नि त जेनजीलाई। अनि त्यस पछाडि सुशीला कार्की अगाडि आइन् भनेपछि सुशीला कार्कीलाई चाहिँ पहिले नै अबको आन्दोलन पछाडिको सरकारको नेतृत्व गर्ने काम चाहिँ सुशीला कार्कीले गर्ने भन्ने कुरा तय भइसकेको रहेछ कि।
भनेपछि स्क्रिप्ट पहिला लेखेको रहेछ, मञ्चन पछाडि भयो होइन?
हो, मञ्चन मात्रै, मञ्चन भन्दा पनि अब चाहिँ 3 बजेसम्म, 23 गतेको 3 बजे 4 बजेसम्म एउटा एक किसिमको आन्दोलन थियो। अनि त्यस पछाडि जब टाउकोमा ताकेर गोली हानियो, छातीमा ताकेर गोली हानियो, एउटै व्यक्तिलाई दसौँ पटक गोली हानियो होइन। त्यस पछाडि अनि चाहिँ त्यो नाटकमा चाहिँ मञ्चन गर्ने पात्रहरू एकपछि अर्को चाहिँ मास्क लगाएका मान्छेहरू, अपरिचित मान्छेहरू, विदेशबाट आए जस्ता देखिने मान्छेहरू, छिमेकबाट आए जस्ता देखिने मान्छेहरू देखिए। त्यसले चाहिँ विदेशी हस्तक्षेप यो जेनजी आन्दोलनमा छ भन्ने कुरालाई पुष्टि गरिसकेको छ। भोलि चाहिँ हामीले भिजुअल खोज्दै गयौँ भने हामीले त्यो कुरालाई हामीले चरितार्थ गर्न सक्छौँ। ग्रेटर नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले भिडियो खिचेको छु, हामीले हेर्नु होला, त्यहाँ चाहिँ इन्डियन अनुहारका मान्छेहरू धेरै छन्, त्यो हामीले भिडियोमा चाहिँ क्याप्चर गरेका छौँ भनेर उहाँले भन्नुभएको छ होइन। त्यस कारणले यहाँ केही मान्छेहरूले मैले एकजनाको इन्टरभ्यू सुनेँ, अनि जेनजी आन्दोलनको बारेमा चाहिँ थाहा पाइसकेपछि त्यो घटनापछि इन्डिया चाहिँ चकित छ, उसले केही थाहै पाएन भनेर बोल्दै थियो कि। त्यसरी इन्डिया परस्तहरू यो आन्दोलनमा इन्डियाको हातै छैन भनेर चाहिँ इन्डियालाई पानीमाथिको ओभानो पार्न खोजिरहेका छन्। तर यसमा इन्डिया र अमेरिकाको पुरा हात छ। यिनीहरूको एउटै धारणा थियो केपी ओलीलाई सिद्ध्याउने होइन। अब हामीले फेरि यतातर्फ गयौँ भने हामी लामो हुनसक्छ। केपी ओलीलाई चाहिँ चिन परास्त भएको, बिआरआईमा सम्झौता गरेको अनि लिपुलेकको कुरा उठाइदिएको चाहिँ सङ्घाई सम्मेलनमा गएर भन्ने कुराले इन्डिया रिसाएको, अनि चुच्चो नक्सा बनाएकोमा पनि रिसाएको। अनि यी कुराले गर्दाखेरि चाहिँ अनि इन्डिया र अमेरिका चाहिँ ओलीसँग रुष्ट भएर ओलीलाई हटाउने कुरामा सहमत थिए। तर अहिले इन्डिया र अमेरिकाको बिचमा चाहिँ मतभेद छ। यो के कुरामा आएर भयो भने इन्डियाले चाहिँ यो संविधान ध्वस्त गर्नुपर्छ, संविधान भङ्ग गर्नुपर्छ, यसलाई चाहिँ निषेध गर्नुपर्छ, प्रतिबन्धित अवस्थामा गर्नुपर्छ र नयाँ संविधान, अन्तरिम संविधान ल्याउनुपर्छ भन्ने थियो। अमेरिकाले चाहिँ होइन, संविधान यही राख्नुपर्छ भनेपछि अनि इन्डिया चाहिँ चिनको नजिक पुगेको भन्ने पनि बाहिर छ होइन। तर चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ अब नेपालका सन्दर्भमा चाहिँ इन्डिया र अमेरिकाको फरक फरक दृष्टिकोण छ
अब ठ्याक्कै नेपालमा यो जेनजी आन्दोलन जसरी यो घटना घट्यो र भारतको लद्दाखमा पनि त्यो प्रकारको घटना घट्यो केही दिन पछाडि, त्यसमा चाहिँ के छ? त्यसमा चाहिँ अमेरिकाको भूमिका छ है त्यो आन्दोलन भन्न मिल्ला भन्ने हो कि के भन्ने?
होइन। अब
तपाईँले नेपालमा हुँदा त भारत र अमेरिकाको भन्नुभयो अघि यहाँले, लद्दाखमा भएको घटनालाई चाहिँ कसरी हेर्नु?
होइन, लद्दाखमा चाहिँ मैले आज बिहान मात्रै समाचार पढेको थिएँ। लद्दाखमा अहिले चाहिँ सोनामलाई त पक्राउ गरेर चाहिँ उहाँ जोधपुर पुर्याइएको छ होइन। अनि त्यहाँ 14-15 घन्टाको कर्फ्यू लागेको भनेको चाहिँ बिहान मैले चाहिँ 9 बजे समाचार हेरेको भने अब त्यो कर्फ्यू बढिराखेकै होला अथवा चाहिँ त्यहाँ समातिएका मान्छेको सङ्ख्या 50 दिएको थियो भने अहिले 100-150 पुगिसक्यो होला। र त्यहाँ एकजना प्रहरी अधिकृतले इन्डियाको उसको चाहिँ सम्बन्ध पाकिस्तानसँग भएको हामीसँग चाहिँ प्रमाण फेला पर्यो भनेर चाहिँ दिइरहेको छ। अनि इन्डियाले चाहिँ कोही नेपालमा राष्ट्रवादी गतिविधिमा अगाडि बढोस् वा इन्डियाभित्रै पनि कुनै चाहिँ आफ्नो हकका निमित्त लडोस्, उसले त्यहाँ विदेशी हस्तक्षेप देख्छ के, आफ्नो गल्ती देख्दैन, आफ्नो चाहिँ सङ्कीर्णता देख्दैन।
त्यसलाई चाहिँ जसरी पाकिस्तानलाई पनि त्यसरी हेरिरहेको छ उसले, इन्डियाले।
उसले चाहिँ अहिले चाहिँ सोनामलाई पाकिस्तानबाट सञ्चालित भनिरहेको छ होइन। हिजोसम्म तपाईँलाई थाहा होला थ्री इडियट भन्ने एउटा चाहिँ आमिर खानको फिल्ममा एउटा क्यारेक्टर अब चाहिँ अब सोनाम नै त होइन, तर के भने सोनामको व्यक्तित्व सुहाउँदो त्यहाँ क्यारेक्टरको निर्माण गरिएको छ। भनेपछि त्यति चर्चित मान्छे हो नि त होइन, इन्डियाको एउटा सम्पत्ति नै हो अहिले। तर के भने लद्दाखमा हामीलाई अधिकार चाहियो, हामीलाई पूर्ण स्वतन्त्रता चाहियो भनेर माग्ने बित्तिकै यो चाहिँ यो स्वतन्त्रताको आवाज अनि यो चाहिँ अब त्यहाँ के देखियो भने इन्डियालाई विखण्डन गर्ने, इन्डियाको चाहिँ कानुन नमान्ने भन्नेतिर गयो होइन।
एन्टी इन्डिया देख्यो उनीहरूले।
अनि यसले गर्दाखेरि चाहिँ अब नेपालको जेन्जीकै प्रभाव त्यहाँ पर्यो भनेर ठोकुवा गर्न पनि सकिँदैन, होइन भन्न पनि सकिँदैन, किनभने जेन्जीको प्रभाव त विश्वव्यापी भएको छ होइन। इन्डोनेसियामा तपाईँले देख्नुभयो नि, नेपालको जेन्जीबाट हामी प्रभावित छौँ भनेर त उनीहरूले ब्यानरै बनाएको देखियो।
हो।
त्यही कारणले यसको प्रभाव त विश्वव्यापी छ र त्यो भोलि इन्डियाभित्रै पनि आउन सक्छ, मोदी विरुद्ध पनि हुनसक्छ। त्यही भएर केही समय अगाडि नेपाल विरुद्ध कसैले पनि केही नलेख्नु नबोल्नु भनेर चाहिँ मोदीले एक किसिमको चाहिँ सन्देश जारी गर्नु पर्यो।
बिहारतिर सुरु भयो होइन, बिहारमा त अस्ति सानो घटना त्यस्तै प्रकारको आन्दोलन सुरु भइसकेको अवस्था पनि झन्डै थियो भन्ने न्युजहरू पनि आयो बिहारमा होइन।
हजुर।
अहिले सर यो विषयमा नि अहिले अब भारत यो विशेष गरी सार्क राष्ट्र र जुन साउथ एसियाली मुलुकहरूमा यो प्रकारको घटना घटिरहेको घटना छ, यो विषयमा म यहाँलाई प्रश्न गरौँला। र यति बेला चाहिँ केही दिन अगाडि मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह चाहिँ प्रधानमन्त्रीलाई भेट्न पुग्नुभयो र यो काठमाडौँमा रहेका सुकुम्बासी बस्तीहरूमा चाहिँ अब एक प्रकारले के भन्ने त्यसलाई उठाउने, त्यहाँबाट सुकुम्बासी बस्ती उठाउने भन्ने कुराहरूमा पहिलाको सरकारले मलाई सहयोग गरेन, तपाईँहरूले गर्नुपर्छ भन्दा लगभग सहमति जुटेको भन्ने कुराहरू आयो। यो के लाग्छ यहाँलाई सर? यो देश धनीको मात्रै हो जस्तो लाग्छ तपाईँलाई, गरिबहरूको देश होइनन् भन्ने प्रश्न पनि धेरैजनाले सोधिरहेका छन्, तपाईँलाई चाहिँ के लाग्छ सर?
अब यो चाहिँ सुकुम्बासीको नाममा हामीहरू चाहिँ एक्सप्लोइटेसन नगरौँ होइन। अब तपाईँले समाचार सुन्नुभएको छ अवश्य पनि, त्यहाँभित्र चाहिँ सुकुम्बासीका नाममा रहेका मान्छेहरू कस्तो लग्जरियस जीवन बिताइरहेका छन् र उनीहरूका छोराछोरी विदेशमा छन् होइन।
मैले भन्नु खोजेको असली सुकुम्बासी, ती नक्कली सुकुम्बासीको कुरै होइन यो सर।
अनि होइन, त्यो छुट्याउनु पर्यो होइन। होइन होइन, त्यहाँ चाहिँ त्यो अधिकार अथवा त्यो हालीमुहाली आफ्नो घर भाडामा लगाएर अनि मान्छे चाहिँ त्यहाँ सुकुम्बासी भएर बसिरहेका छन् जग्गा ओगटेर होइन। त्यो पक्ष चाहिँ गरिबको विरुद्धमा जाने भनेको होइन हेर्नुहोस्।
सबै त्यस्तै छन् सबै
तर के भने काठमाडौँ महानगरपालिका उसले आफ्नो सौन्दर्यको विकासका निमित्त म चाहिँ कसरी सुकुम्बासीलाई छानेर म निश्चित एरियामा राख्छु भन्न पाउँदैन। म यो विषयमा म बालनको पक्षमा छु
होइन, सबैजना त सुकुम्बासी त नहोलान्, तर सबैजना हुकुमबासी पनि त होइनन् होला नि त्यहाँ।
होइन, त्यो चाहिँ छुट्याउनु पर्यो होइन। तर के भने जो वास्तविक सुकुम्बासी
प्रतिशतको हिसाबले हेर्ने हो भने पनि 60 50-50 त होला नि ल, अनुमान गरौँ 50% हुकुमबासीले गर्दा।
होइन होइन, एउटा कुरा नि हामीले तपाईँले र मैले यहाँ विवाद गर्नुभन्दा नि सरकारले सुकुम्बासी क्षेत्रमा गएर चाहिँ नामावली सङ्कलन गरेर उनीहरूको ठेगाना लिएर उनीहरूको नाममा चाहिँ कम्प्युटरबाट चाहिँ हेऱ्यो भने काहीँ न काहीँ उसको चाहिँ थर ठेगाना अथवा चाहिँ जग्गा कहाँ छ, घर कहाँ छ भन्ने कुरा पत्ता लागिहाल्छ।
अहिले त्यस्तो किसिमको जमाना आइसक्यो नि त। भने त्यति बेला त के भने कसको घर छ कसको छैन भनेको त प्रश्न भइहाल्छ होइन। अनि त्यहाँ चाहिँ गएर चाहिँ वर्गीकरण गर्ने, उनीहरूको इन्टरभ्यू नै लिने हो भने पनि त्यो कुरा पत्ता लाग्छ। तर कुरा के भने बालेनले चाहिँ सुकुम्बासीहरू जहाँसुकै जाउन् त्यसो त्यो मलाई मतलब छैन, म यहाँबाट निकाल्छु मात्रै भनेको हो भने त्यो अमानवीय हो। तर के भने गलत र सही छुट्याएर अनि सही सुकुम्बासीलाई चाहिँ एउटा निश्चित ठाउँमा चाहिँ स्थानान्तरण गरिनेछ भन्ने कुरा गरेको हो भने त्यो कुरालाई हामीले मान्नुपर्छ।
होइन, तपाईँको चाहिँ धारणा के छ? त्यही हो जेन्जीको, जेन्जी मतलब बालेन शाहको, जसरी तपाईँले भन्नुभयो नि बालेन शाहले गर्न खोजेको चाहिँ के जस्तो लाग्छ यहाँलाई?
होइन, हिजो तपाईँले भन्नुभयो नि, हिजो तपाईँले भन्नुभयो केपी शर्मा ओली प्राय केपी शर्मा ओलीको पालामा चाहिँ त्यहाँ रहेका मानिसहरू चाहिँ अधिकांश एमाले निकट मानिसहरू, त्यस कारणले त्यसलाई चाहिँ हटाउनुको निमित्त मलाई प्रहरी सहयोग चाहियो भन्दाखेरि सरकारले नदिएको अवस्था त हो नि होइन। उनीहरूले उल्टो प्रहरीमाथि आक्रमण गरेर चाहिँ अनि फर्किनु परेको अवस्था हो नि। सरकारले चाहिँ सुकुम्बासीको पक्षमा चाहिँ संलग्नता देखाएको हुनाले होइन। अब चाहिँ हिजो सरकारले मलाई सहयोग गरेन, अब तपाईँहरूले चाहिँ अब नयाँ सरकारले मलाई सहयोग गर्नु पर्यो भनेर यदि बालेन शाह गएका हुन् र उनको चाहिँ दृष्टिकोण चाहिँ अथवा चाहिँ धारणा अमानवीय छैन भने र उनले चाहिँ काठमाडौँको सौन्दर्य बढाउनको निमित्त गरेको प्रयासमा हामीले साथ दिनुपर्छ भन्ने मेरो चाहिँ यो किसिमको आग्रह हो।
अब यति बेला सरकार संसद पुनर्स्थापनाको कुराहरू पनि आइरहेछ सर। अब यो संविधान यही भए पछाडि सरकार पुनर्स्थापना गर्ने अदालतमा मुद्दा पर्यो भने त्यो हुन सक्ने सम्भावनाहरू पनि देखिरहेका छौँ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ यसमा? सरकार अब संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, संसद पुनर्स्थापना गर्ने सम्भावना यदि कानुनी हिसाबमा मात्रै जाने हो भने छ, त्यसमा हामीले विवादै नगरौँ होइन। तर आन्दोलन कहिले पनि संविधानमा टेकेर हुँदैन कि, संविधानलाई मानेर चाहिँ आन्दोलन गरिँदैन
होइन, आन्दोलन त साम्य भइसक्यो नि त, त्यसरी हेर्ने हो, कुरा गर्ने हो भने त
होइन। अनि मैले भन्न खोजेको कुरा के भने, कानुनी होइन यो आन्दोलन अथवा चाहिँ यो जुन सरकार बनेको छ यो आन्दोलनको बलमा बनेको हो नि, त्यो त मान्नुहुन्छ नि तपाईँ।
अब त कानुनी कुरा पनि गरौँ न भन्नेहरू होला नि।
आन्दोलनको बलमा बनेको हो भने यो सरकारलाई विस्थापित गर्ने कुरा हो प्रतिनिधि सभाको पुनर्गठन भनेको, के अरे पुनर्स्थापना भनेको। त्यस पछाडि अर्को मान्छे काङ्ग्रेस कम्युनिस्टबाट फेरि एमाले र काङ्ग्रेसबाट कोही अर्को मान्छे चाहिँ प्रधानमन्त्री हुन्छ,
होइन, पार्टी दलहरूको उद्देश्य त्यही त छ सर अहिले, जस्तो यो सरकार ढाल्ने जति बेला पनि ढल्न सक्छ यो कमजोरी सरकार।
अनि त्यही छ हो होइन। प्रतिनिधि सभा चाहिँ के अरे पुनर्स्थापना भनेर चाहिँ सर्वोच्च अदालतले घोषणा गर्न साथै तत्कालै राजीनामा गरेर सुशीला कार्की निस्किनुपर्छ, त्यो अवस्था हो, त्यो सिनारियो बन्छ त्यति बेला। तर मेरो भनाइ के भने सर्वोच्च अदालतका न्यायाधीशहरूले अरू बेलामा चाहिँ न्यायाधीशहरूलाई सुझाव सल्लाह दिन आवश्यक छैन, त्यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, त्यो हाम्रो अधिकार क्षेत्र होइन। तर यो संविधानलाई टेकेर नभएको आन्दोलन, यो क्रान्तिकारी आन्दोलन, यो अभूतपूर्व र विश्वमा कहीँ नभएको र सबैभन्दा छोटो आन्दोलन होइन, जसले चाहिँ सत्ता पल्टाइदियो भने यो चाहिँ क्रान्तिको बलमा आएको हो भनेर चाहिँ त्यो क्रान्तिको बलमा आएको सरकारका विरुद्धमा प्रतिनिधि सभा पुनर्स्थापना भन्ने कुरातिर चाहिँ न्यायालय जानु नै हुँदैन।
अब यति बेला सरकार ढल्ने भन्दै गर्दा जेनजीहरूको त्यो एउटा त्यसरी अगाडि बढेको जस्तो पनि देखिन्छ, किनभने जसरी प्रधानमन्त्रीको त्यो सम्बोधन पछाडि अब फेरि उहाँलाई पनि उहाँको राजीनामा मागिरहेको अवस्था छ। मेयर हर्क साम्पाङले पनि स्ट्याटस लेख्नुभयो, त्यस पछाडि जेनजीहरूको माग पनि त्यस्तै छ, सुशीला कार्कीले राजीनामा दिनुहोस् भन्न थाले जेनजीहरू नै, किनभने जेनजीहरूको माग अनुसार तपाईँले काम गर्नु भएन भन्न थाले। अब यता संसद पुनर्स्थापना गर्नुपर्छ भन्न थाले, फेरि जेनजीहरूले दोस्रो आन्दोलन गर्ने सङ्केत त होइन सर यो, कतै के हो यो?
होइन, त्यो त त्यो होइन, सम्भावना त हेर्नुहोस् जेनजीको मात्रै होइन, अब चाहिँ छठ पछाडि अब चाहिँ राप्रपाले पहिले नै यो चाहिँ यो घोषणा गरिसकेको कुरा हो, बर्खा लाग्यो दसैँ तिहार पछाडि हामी आन्दोलन गर्छौँ भनेकै हो।
तपाईँ त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? घोषणा गरिसक्यो हो।
अनि अब अर्को प्रसाई उसले पनि चाहिँ कुनै पनि बेला आन्दोलन गर्ने भनेर भनिराखेकै कुरा हो होइन। अनि अब अरू पनि छिद्रान्वेषीहरू अवसरको खोजीमा लागेकाहरूले चाहिँ गर्छन् नै। अनि यति बेला चाहिँ जेनजीले पनि नगर्ने भन्ने कुरा त आउँदैन, यदि उनीहरूको मागका विपरीतमा चाहिँ सरकार जाँदै र निरन्तर गइराख्ने अवस्था देखियो भने। र भएको चाहिँ के हो भनेदेखि जेनजी नेपाली सेनाले सहजीकरण गर्यो नि, जेनजी नेपाली सेना र चाहिँ राष्ट्रपति यी तिनवटाको मात्रै एउटा सम्झौता हुनुपर्थ्यो, लिखित सम्झौता, त्यो त भएन। जेनजीहरूले त सुशीला कार्कीलाई जिम्मा दिए। केही समयपछि जेनजीको चाहिँ असली नेतृत्व मैले गरेको भनेर चाहिँ सुदन गुरुङ देखा परे, होइन। अहिले उनको होल्डमा सरकार छ, उनले भनेका मान्छेहरू मन्त्री भएका छन्, उनले चाहँदा चाहिँ जे पनि हुन्छ भन्ने कुरा बाहिर चाहिँ चर्चामा छ। त्यसले गर्दाखेरि को जेनजी, यो जेनजी, त्यो जेनजी, क जेनजी, ख जेनजी, ज्ञ जेनजी अथवा ए जेनजी, जेड जेनजी को चाहिँ, यो कुरा चाहिँ जेनजीको लागि घातक छ र उनीहरू सङ्गठित हुनु पर्यो।
असल जेनजी।
सङ्गठित भएर फेरि आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्छ, किनभने उनीहरूले जुन उपलब्धिको लागि आन्दोलन गरेको हो नि त्यो उपलब्धि जिरोमा जाने। तपाईँ हेर्दै गर्नुहोस्, संसद पुनर्स्थापना भयो भने सबै जेनजीहरू जेल पर्छन्। ए हाम्रो सत्ता पल्टाउने, हामीलाई मान्छे नदेख्ने, हामीलाई आगो लगाउने, त्यो प्रतिशोधको दण्ड सजायमा जाने तिर चाहिँ त्यति बेलाको सरकार जान्छ। त्यो सम्भावना देखिरहेको छु मैले।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँले जेनजीहरू?
यदि चाहिँ जसको विरुद्धमा चाहिँ जेनजीले आन्दोलन गर्यो तिनीहरूलाई साइजमा राख्ने काम जेनजीले गरेन भने हुने त्यही नै हो।
होइन, अहिले पनि त भइरहेछ सर, जेनजीहरूले नै सिंहदरबार जलाए, जेनजीहरूले नै यत्रो संसद भवन जलाए, सर्वोच्च जलाए, नेताको घरहरू जलाए भनेर जेनजीहरूलाई आरोप लागिरहेछ त सर।
होइन, आरोप लाउने कुरा भन्दा पनि अब एउटा आयोग बनिसकेको छ, त्यो आयोगले चाहिँ अब चाहिँ भिडियो हेर्ला, सीसीटिभी क्यामेरा हेर्ला, प्रत्यक्षदर्शीहरू हेर्ला, होइन, अनि समातिएका मान्छेले चाहिँ कसलाई चाहिँ पोले भन्ने कुरा पनि आउला। त्योपट्टि पनि हाम्रो ध्यान जानु पर्यो। आरोप त के पनि लगाइहाल्छन् नि। अहिले चाहिँ मेरो गल्ती के छ भन्दै हुनुहुन्छ केपी शर्मा ओली, मलाई
तर अहिले त हेर्नुहोस् त, जसरी अस्ति समर्थन गर्नुभएको थियो एक प्रकारले सुशीला कार्कीलाई, तर अहिले कटाक्ष गर्नुभयो फेरि 4-5 बुँदामा बोल्नुभयो,
होइन, म त के भने मुख्य रूपमा सिमाना र देशको राष्ट्रियताका सन्दर्भमा र चाहिँ नागरिक गैर नागरिकहरूले नेपालीहरूलाई अल्पमतमा पार्ने जुन एउटा चाहिँ अभ्यास भइरहेछ इन्डियाको प्रयासमा, यहाँ के भयो भनेदेखि अब केही समय अगाडि मात्रै राष्ट्रपतिले चाहिँ आमाको नामबाट पनि नागरिकता पाउने भन्ने जुन विधेयक थियो नि, परिवार के अरे संशोधन भएको विधेयक, त्यसमा उहाँले लालमोहर लाउनु भयो, होइन।
फेरि आफू सरकारमा आउने बाटो बनाउनु भयो।
जबकि राष्ट्रपतिले नयाँ सरकार आएको छ, नयाँ सरकारको गृहमन्त्रीलाई सोध्छु म एकपल्ट, यसमा तपाईँहरूको चाहिँ के छ भनेर, त्यो त उहाँले गर्नु भएन, होइन। उहाँ आफ्नो एक किसिमको चाहिँ शक्ति प्रदर्शनमा जानुभयो, मैले गर्न पाउँछु, म गर्छु भनेर। किनभने उहाँको चाहिँ के छ भने इन्डिया परस्त हो हाम्रो राष्ट्रपति भन्ने कुरा 100% हो।
100%।
हजुर,
अब अन्तिम एउटा मात्रै प्रश्न यहाँलाई सर, जस्तो एसियाली राष्ट्रहरूमा विशेष गरी सार्क राष्ट्रभित्रै भनौँ, अधिकांश देशमा चाहिँ यो घटना घट्दै गरेको अवस्था र घटिसकेको अवस्था पनि छ। यो किन हुन पुग्यो सर? यो कसले खेल्यो यसरी?
होइन
यो के स्वार्थ के हो?
यसमा चाहिँ कसले खेल्यो भन्नेतिर नजाउँ कि यो दक्षिण एसियामा जति पनि मुलुक छन् नि, ती मुलुकहरू तपाईँले चाहिँ भ्रष्टाचारको सूचीमा हेर्नुहोस्, उस्तै उस्तैमा छन् कि। पाकिस्तानमा त्यही भ्रष्टाचार छ, इन्डियामा पनि अलिकति कम होला त्यस्तै छ, बङ्गलादेश पनि त्यही थियो, श्रीलङ्कामा पनि त्यही भएर नै त्यहाँ चाहिँ सत्ता परिवर्तनका निमित्त चाहिँ मान्छेहरू उत्रिए, होइन।
बङ्गलादेश त्यही हो।
अनि त्यसले गर्दाखेरि अब यो आम प्रवृत्ति भयो क्या भ्रष्टाचार। अनि भ्रष्टाचार गर्ने तर चाहिँ भ्रष्टाचार गरेको छु भन्ने कुरालाई स्वीकार नगर्ने, अनि भ्रष्टाचारीहरूले आफ्ना छोराछोरीलाई चाहिँ राजकुमार राजकुमारीको शैलीमा प्रस्तुत गर्नु देखाउने भनौँ न, देखाउने भन्नाले तिनीहरू आफै नै पैसाको बलमा तुजुक देखाइहाल्छन्, होइन। अनि गरिबका अगाडि चाहिँ उनीहरूको चाहिँ गरिबकै पैसा खाएर अनि गरिबलाई नै देखाउने, शान देखाउने, त्यो त जहाँ पनि छ, इन्डियामा पनि छ, त्यो पाकिस्तानमा पनि छ, त्यो बङ्गलादेशमा पनि छ, त्यो नेपालमा पनि छ। हामीले यो भ्रष्टाचार आम प्रवृत्ति भएको र सुशासन चाहिँ कमजोर भएको र यो चाहिँ सबैको कमन एजेन्डा त नभनौँ, तर के भने कमन क्यारेक्टर भनौँ के यसलाई। सार्क क्षेत्रमै यो भ्रष्टाचार चाहिँ कमन क्यारेक्टर भएको हुँदा त्यस विरुद्ध मान्छेहरू चाहिँ भ्रष्टाचारी विरुद्ध उठ्नु चाहिँ यो कसैले उक्साएको भन्ने कुरा होइन, तर के भने काहीँ आगो बलेपछि त्यो आगो हामी पनि बाल्न सक्छौँ भनेर प्रेरणा लिनु चाहिँ स्वाभाविक छ।
अन्तिममा यही हो।
हजुर,
अन्तिममा केही छ बाँकी अडियन्सलाई भन्नुपर्ने यहाँले?
होइन, केही छैन।
हस्, धन्यवाद।
हस्।